दिवंगत राजपरिवारका सदस्यको सम्झनामा पूर्व राजपरिवारका सदस्यहरूले कमलादी स्थित गणेश मन्दिरमा दीप प्रज्वलन गरेका छन्। पूर्व युवराज्ञी हिमानी शाह र पूर्व नवयुवराज हृदयेन्द्र शाह सहित राजपरिवारका अन्य सदस्यहरूले दिवंगत राजपरिवारलाई श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन गरेका हुन्। दीप प्रज्वलनमा ठूलो संख्यामा सर्वसाधारणहरू पनि सहभागी रहेका थिए। दीप प्रज्वलनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर जबरा, दीपक बहादुर सिंह, राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, जगमान गुरुङ लगायत राजसंस्था पक्षधर नेताहरू सहभागी भएका थिए। तत्कालीन राजपरिवारका सदस्यहरूको स्मृतिमा नारायणहिटी दरबारभित्रै दीप प्रज्वलनको कार्यक्रम गर्ने तयारी गरे पनि जिल्ला प्रशासन कार्यालय काठमाडौँले दरबारभित्र कार्यक्रम गर्न अनुमति नदिएकाले कमलादीको गणेश मन्दिरमा दीप प्रज्वलन गर्न लागि हिमानी ट्रस्टले जनाएको छ। यसैबीच गणेश मन्दिरमा आयोजित दीप प्रज्वलन कार्यक्रममा नेकपा माओवादी केन्द्रको भ्रातृ संगठन वाइसिएलका कार्यकर्ताले ढुङ्गा प्रहार गरेका छन्।
कार्यक्रम राखिएको थियो र विभिन्न राजसंस्था पक्षधरका
पूर्व राजपरिवारका सदस्यहरूले श्रद्धाञ्जली अर्पण गर्दै दीप प्रज्वलन गरिरहँदा नेपाल प्रज्ञा प्रतिष्ठानमा रहेका वाइसिएलका कार्यकर्ताले ढुङ्गा हानेका हुन्।
आयोजना हिमानी ट्रस्टको आयोजनामा र राष्ट्रिय सरकार ट्रस्टको आयोजनामा यो
ढुङ्गा प्रहार गरेपछि वाइसिएलका कार्यकर्तालाई प्रहरीले प्रज्ञा भवनभित्रै रोकेको थियो।